मात्र 10 पास हुनुहुन्छ तैपनि सरकारी जागिर खानु मन छ, त्यो पनि मधेस प्रदेश लोकसेवा आयोगमा गएर, मधेस प्रदेशका आठवटा जिल्लाहरूमा गएर भने मधेस प्रदेश लोकसेवा आयोगले चौथो तह खरिदार सरहको पदमा राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। मिति 2082 साल पुसको 24 गते र यसको अनलाइन फर्म तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ माघको 14 गतेसम्म है। सो तपाईँसँग मात्र एसईको डकुमेन्ट छ र 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष नाग्नु भएको छैन र महिलाको हकमा चाहिँ 40 वर्ष नाग्नु भएको छैन भने तपाईँहरूले चाहिँ यो मधेस प्रदेशको चौथो तह खरिदारको विज्ञापनमा एप्लिकेसन दिनु मिल्छ। यहाँ हेर्नुभयो भने सो फर्स्ट विज्ञापनमा छ अप्राविधिक सहायक चौथो भनेर प्रशासन, सामान्य प्रशासनमा तपाईँको सातजना खुल्लामा र लेखामा चाहिँ छजना छ है। सो प्रशासनमा चाहिँ तपाईँको लेखामा चौथो तहमा दिनको लागि चाहिँ तपाईँले कम्पलसरी म्याथ अथवा अप्सनल म्याथ पढेको हुनु पऱ्यो। त्यसपछि चाहिँ तपाईँको प्रशासनमा दिनलाई चाहिँ तपाईँ मात्र एसईई पास मात्रै हुनुहुन्छ भने पाउनुहुन्छ। 13 जनाको भ्याकेन्सी खुलेको छ। त्यसै गरी मधेसी महिलामा चारजना, मधेसीमा तिनजना, दलितमा दुईजना, दलितमा एकजना, मुस्लिम महिलामा तिनजना, मुस्लिममा एकजना, आदिवासी जनजाति महिलामा एकजना, थारू महिलामा एकजना, थारूमा एकजना र अपाङ्गमा एकजना गरेर टोटल चाहिँ 25 जनाभन्दा बढीमा चाहिँ तपाईँको चाहिँ यो प्रशासन लेखामा भ्याकेन्सी खुलेको छ। यो राम्रो सङ्ख्या हो। तपाईँले मेहनत गरेर पढ्नुभयो भने नाम निकाल्न सजिलो छ है। सो त्यसपछि चाहिँ अब तपाईँको प्राविधिक सहायक चौथो तहतर्फ सिभिल इन्जिनियरिङको तपाईँले चाहिँ असिस्टेन्ट सब इन्जिनियरको लागि चाहिँ खोजेको छ। यसमा चाहिँ तपाईँले 9 टु 10 पढ्नु भएको छ सिभिल इन्जिनियरिङ अथवा चाहिँ प्री डिप्लोमा गर्नुभएको छ अथवा डिप्लोमा गर्नुभएको छ भने पनि पाउनुभयो। चौथो तह सिभिल असिस्टेन्ट सब इन्जिनियरमा खोजेको छ। खुल्लामा दुईजना, मधेसी महिलामा एकजना, मधेसीमा एकजना, दलित महिलामा एकजना र मुस्लिम महिलामा एकजना गरेर खोजेको छ। त्यसै गरी चाहिँ कृषितर्फ पनि खोजेको छ। कृषितर्फ तपाईँको तिनजनाको खोजेको छ। कृषि भेटनेरीमा तपाईँको खोजेको छ। स्वास्थ्य, हेल्थ असिस्टेन्समा दुईजना खुल्लामा र मधेसी महिलामा एकजना गरेर खोजेको छ भने यही विज्ञापनमा तपाईँलाई इक्जाम डेट पनि तोकिदिएको छ है। प्रशासन र लेखाको त्यो नायब सुब्बाको चाहिँ वैशाखको 5 गते प्रथम पत्र रहेको छ र प्रथम पत्र तपाईँले पास भइसकेपछि यसको चाहिँ सेकेन्ड पेपर र थर्ड पेपर तपाईँले बल्ल दिन पाउनुहुन्छ। त्यसै गरी इन्जिनियरिङ, कृषिको र एचएको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर सँगसँगै छ। यहाँ चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। तपाईँले माघको 14 गतेसम्म फर्म भर्नु मिल्छ। दोब्बर दस्तुरतिर माघको 21 गतेसम्म छ भने तपाईँको दरखास्त दस्तुर चाहिँ जम्मा 300 रुपियाँ मात्र लाग्छ भनेर भनेको छ राजस्व। र तपाईँले समावेशी कोटामा पनि भर्नुहुन्छ भने 150 रुपियाँ लाग्छ। अनलाइनबाट फर्म भर्ने हो, हामीले कसरी फर्म भर्ने भनेर सिकाइदिन्छौँ, टेन्सन नलिनु होला। र यहाँ योग्यता हेरौँ है त। हेर्नुहोस् है, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण भनेको छ है कम्तीमा पनि। त्यसै गरी लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐच्छिक श्रेष्ठा वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण भनेको चाहिँ तपाईँले कम्पलसरी म्याथ पढ्नु भएको छ भने लेखामा पनि पाउनुभयो। तपाईँको म्याथ पढेको हुनु पऱ्यो, त्यति हो, अरू केही चाहिँदैन है। लेखा र प्रशासन दुइटैमा भर्नु होला। र तपाईँको चाहिँ 1.6 जिपिए भन्दा बढी चाहिँ आएको हुनुपर्छ। 1.6 भन्दा तपाईँको कम आएको छ भने पाउनु हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। र तपाईँहरूलाई चाहिँ यसको अनलाइन क्लास, खरिदारको अनलाइन क्लास पढ्नु मन छ, पिडिएफ नोट्सहरू चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। खरिदारको हाम्रो चाहिँ अनलाइन क्लास चलिरहेको छ। फुल कोर्सको फी 5000 हो, तर तपाईँले यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मै तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड पेपरको, त्यो पनि इक्जामसम्मै 5 महिनासम्म लगातार पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजेदेखि 10 बजीसम्म, कहिलेकाहीँ 6 बजेबाटै सुरु हुन्छ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि मेसेज गर्न सक्नुहुन्छ। Thank you.